म काठमाडौँबाट बिहान करिब 6:15 बजे हिँडेको थिएँ कलङ्कीबाट। अहिले 8:45 भयो र अहिलेसम्म मैले 60 किलोमिटर यात्रा गरेँ। यहाँबाट अब हेटौँडा 5 किलोमिटर मात्रै बाँकी छ। 65 किलोमिटरमा हामी काठमाडौँबाट हेटौँडा आउने योभन्दा छोटो बाटो चाहिँ अहिलेसम्म मैले ट्राभल गरेको थिएन। अहिलेको समयमा तपाईँहरू यात्रा गर्दै हुनुहुन्छ भने अरू सबै बाटोहरू बन्द छ। यो एउटा बाटो चाहिँ तपाईँहरूको लागि एकदमै राम्रो विकल्पको बाटो हुनसक्छ। केही अफरोड पनि छ। त्यसपछि कुलेखानीबाट तलतिर लागिसकेपछि दामीको रोड, हामी मजाको रोड भेट्न सक्छौँ। होप तपाईँहरू यो भिडियो हेरेर इन्जोय गर्नुहुनेछ। हेलो साथीहरू, good morning and welcome back to my new video. It's me RBB rider boy Bidur. आराम छु अनि यहाँहरू सबैजनाको आरामताको कामना गर्दछु। अहिले म छु यहाँ कलङ्की चोकमा। आजको मेरो यात्रा कलङ्कीदेखि काठमाडौँदेखि हेटौँडासम्मको हुनेछ। काठमाडौँदेखि हेटौँडा जाने यो नयाँ रुट, नयाँ बाटो तपाईँहरूलाई म देखाउन गइरहेको छु। भिडियोमा अगाडि बढौँ। यो बाटो चाहिँ सबैभन्दा छोटो हुन्छ जस्तो मलाई लाग्छ हैन। करिब त्यस्तै 60 70 70 80 किलोमिटर जतिमा हामी हेटौँडा पुग्न सक्छौँ मजाले। अहिलेको लागि हेटौँडा जाने सम्पूर्ण बाटोहरू त्यस्तै त्यस्तै छ, निर्माणाधीन क्रममा छ, बन्द पनि छ। त्यो भएर यो बाटो चाहिँ तपाईँहरू सजिलै प्रयोग गर्न सक्नुहुन्छ। यो बाटो खुलेको बाटो हो अहिलेको लागि। अहिले म यो सतुङ्गल चोक आएँ, ठ्याक्कै बलम्बुभन्दा हल्का अगाडि। अब यो सतुङ्गल चोकबाट हामी भित्रतिर छिर्नुपर्ने हुन्छ, मासतिर जानको लागि, यो भन्ज्याङ निक्लनको लागि यहाँबाट भित्र छिरौँ। सतुङ्गलबाट छिरेपछि हामी यहाँ आइन्छ बल्थली चोक। यो चाहिँ हामी किर्तिपुरतिरबाट नि आउन सक्छौँ, यता माता तीर्थबाट नि आउन सक्छौँ। हाम्रो यो माता तीर्थको यो एपिएफको ट्रेनिङ सेन्टर छ यहाँ माथि। यो जङ्सनबाट हामी माथि लाग्दछौँ। यहाँबाट सिधै यतामा दाहिने लागेर जाने हो भने, राइट लिएर जाने हो भने हामी एपिएफको ट्रेनिङ सेन्टर पुग्छौँ भने लेफ्ट लिएर हामी अब यो बाटो जानुपर्ने हुन्छ। यहाँबाट उकालो माथि भन्ज्याङ निक्लिने, भन्ज्याङबाट तलतिर झर्ने, फेरि जति उकालो निक्लिन्छौँ त्यति नै झर्छौँ हामी फेरि। यो बाटो पनि निर्माणाधीन क्रममै छ, तर धेरै राम्रो बनिसकेको छ, ग्राभेल पिच हुने क्रममा छ।
गौतम बुद्धको पछाडि फोटो पछाडि देखिन्छ नि, कसरी घाम लागिरहेको छ। यो साइडमा सामान पुगिसक्यो होइन, यो साइडमा सामान।
अहिले म देउराली यो भन्ज्याङ डाँडा आइपुगेँ। यो भन्ज्याङबाट अब हाम्रो इन्द्र सरोवर गाउँपालिका सुरु हुन्छ तलतिर। अब यहाँबाट सिधै तल झर्ने हो। बाटो हल्का हल्का धुलो धुलो छ, तर त्यस्तो बढी धुलो चाहिँ छैन। यहाँ तल मजाको गाउँ रहेछ, कस्तो चिटिक्क परेको यार।
सर्रै झरिँदो रहेछ तल, लगभग लगभग 1-2 किलोमिटरमा त माथिबाट तलै झरिँदो रहेछ। मजा मजाको पुरानो घरहरू रहेछ। अब यो बाटो पिच भयो भने बल्ल यो गाउँलाई गणतन्त्र आउँछ। यता त पानी पनि हालेको रहेछ बाटोमा। आयोजना सूचना पार्टी फाखेल माता तीर्थ सडक कालोपत्रे 6 किलोमिटर रहेछ जम्मा। योजना सञ्चालन फाखेल मकवानपुर सदाशिव हिमाल कन्स्ट्रक्सन जेबी 1 10 100 1000 10 लाख 10 लाख करोड 10 16 करोड 46 लाख भ्याटसहित 80/7/19बाट सुरु भएको रहेछ। 82/1/19मा यो सक्नुपर्ने रहेछ। वाल ग्राभलिङ वाल यो काम त 80 82 81 वैशाख भनेपछि अझै एक वर्ष छ। गुड रफ्तारमा काम गरेको यार यो त। यही रफ्तारमा दिने हो भने त यदि सबै भ्याइहालिन्छ। 6 किलोमिटर जम्मा पिच गर्ने रहेछ होइन। साइड वाल लगाएर नाली बनाएर सकिसक्यो, माथितिर ग्राभल गरेर पनि सकिसक्यो। अब एक लेयर हान्यो, त्यसपछि अर्को लेयर थपिदिएपछि सकिहाल्यो नि। मैले यो चाहिँ फर्स्ट टाइम देख्दैछु होइन, यत्रो रोडहरू ट्राभल गर्यो। कहीँ कहीँ त त्यो छिटै सम्पन्न भएको न्युजहरू त्यस्तो त देखिन्छ, तर यस्तो यो सूचना बोर्डमै यसरी देखेको चाहिँ होइन। 82सम्म छ यो होइन, सक्नुपर्ने एक वर्ष बाँकी छ। 80मा सुरु भएको हो, अहिले 81 हो। यति धेरै काम भइसक्यो। It's really impressive, धेरै राम्रो। यता अब यो बस्ती भाततिर पानी पनि हालेको रहेछ। फाखेल पुगिने रहेछ, फाखेल तल पुगिन्छ। जो त्यो फाखेलको पुलिस चौकीबाट तल ढलान भएर त्यो तरकारीहरू बेच्ने ठाउँ छ, त्यहाँनिर पुगिन्छ। ल अब यस्तो यस्तो घरहरू त पुरानो हो नि, धेरै पुरानो। यता त धुलो केही जाँदै छैन। ल इन्द्र सरोवर 4 फाखेल मकवानपुर। हाँ के हो यार, इन्द्र सरोवर फाखेल, फाखेल भनेको त तल हो नि कुलेखानी। ढलान पनि गरेको रहेछ नि। यता पनि मजा मजाको गाउँहरू रहेछ, घरहरू। सुमोहरूको दबदबा छ यता यो बाटोमा। पाटीचौर मकवानपुर। म त हेटौँडा हिँडेको दाइ, बुझेँ। ए पाटीचौर भन्ने ठाउँ आइदो रहेछ। चितलाङबाट पनि यता जोडिँदो रहेछ पाटीचौर भन्ने ठाउँ। जस्ट इन्फर्मेसनको लागि सोध्नु मजा हुन्छ।
अनि म प्रत्येकचोटि हिँड्दाखेरि नयाँ नयाँ रुटहरू हिँड्न रुचाउँछु। जस्तै तपाईँलाई छुट्टै किसिमको इनर्जी दिन्छ, इन्फर्मेसन दिन्छ, भाइब्स दिन्छ। As a moto vlogger, travel moto vlogger यो चाहिँ मजा लाग्छ। अनि तपाईँहरूसँग यसरी कुरा सेयर गर्नु पाउँदा, जस्तो पहिला म हिँड्थेँ मोटो भ्लग सुरु गर्नुभन्दा अगाडि नै यसरी नै बाइकमा हिँड्थेँ म होइन। तर त्यो बेला के हुन्थ्यो भन्दा मेरो आफ्नै हिँडाइ मात्रै हुन्थ्यो, आफ्नै एक्सपिरियन्स, कहीँ कहीँ फोटोहरू खिच्यो त्यसै बस्यो होइन, त्यस्तो हुन्थ्यो। तर अब जब भ्लगिङ सुरु गरेपछि तपाईँहरूलाई एउटा इन्फर्मेसन पनि मैले दिन पाएँ राम्रो तरिकाले। ए तलको त्यो बजार आइसक्यो नि, फाकेल आइसकेँ म मात्र 20 किलोमिटरमा। यही हो रोड, फाकेलबाट फर्पिङ जाने। ओहो हो, 20 किलोमिटरमा यहाँ। अब यहाँबाट पुरै यता राम्रो छ, देउराली तल भैँसेसम्म पुरै हेटौँडा राम्रो छ। यहाँनिर हाम्रो भेट हुँदो रहेछ मुकेश मोटरसाइकल वर्कसप। ओहो, मात्र 20 किलोमिटर। यताबाट 20 किलोमिटरमा तपाईँ फर्पिङ पनि पुग्नुहुन्न, यताबाट काठमाडौँ कलङ्की नै पुगियो। नाइस नाइस, दामी दामी। टाइम अपडेट is 7, 7 बज्यो ठ्याक्कै। म सीमा प्रारम्भ भन्ने ठाउँमा आइपुगेँ। इलाका प्रहरी कार्यालय भीमफेदीको सीमा प्रारम्भ हुँदो रहेछ। अब यहाँबाट अलिकति दुःख छ भनौँ, थोरै मात्रै, त्यसपछि त ढलान गरेको बाटो आइहाल्छ। अब म सोचिरहेको छु यही स्पिडमा म हेटौँडा गएँ भने त 9:30 बजे 10 बजे हेटौँडा पुग्छु म होइन। कति छोटो कति छोटो, लास्टै छोटो बाटो। एउटा ब्रेक लिन्छु सायद, त्यसपछि सरासर हिँड्छु, धेरै बेर भुल्दिनँ। विगतका केही मिनटदेखि सुमोहरू लाइन लाएर आइरहेछ होइन। अनि म 6 बजे राइड स्टार्ट गरेर एकदम ठिक गरेँ जस्तो लाग्छ होइन। त्यो उताको बाटोमा सुमो यसरी भेट भएको भए त म अलिकति धुलो खान्थेँ। अनि अब अर्को कुरा, नेपालको रोडहरू यस्तो भयो कि यो रोड राम्रो छ, म यति बजे हिँडेर यति किलोमिटर यसरी मेरो स्पिडमा म हिँड्छु भनेर प्लान बनाउन सकिने खालको छैन। कहीँ हिँड्नु छ भने बिहान सबेरै हिँड्यो भने बेलुकासम्म पुगेला भन्ने आश बोकेर हिँड्नुपर्ने हाम्रो रोड छ। रिजर्भ शुभ विवाह बधाई, दाम्पत्य जीवनको शुभकामना। म कलङ्की आइपुगेँ, जानुपर्ने चाहिँ यहाँबाट हो मेन रोड चाहिँ, तर म यता लेक भ्यू हेर्दै जान मन पराउँछु। यहाँबाट राइट दिएर गयो भने हाम्रो मार्खु पुग्छौँ, इन्द्र सरोवर कुलेखानीको बोटिङ गर्ने ठाउँ। यहाँ बसेर चिया खानुपर्छ भनेको त्यो त बन्द रहेछ। तट यस्तो मजाको ताल हेर्दै खाउँला भनेको थिएँ चिया, के गर्ने, लागौँ लागौँ हेटौँडातिर। टाइम आउट 7:12, 7 बजेर 12 मिनट गइसक्यो र अहिलेसम्म मैले 26 किलोमिटर राइड गरिरहेको छु काठमाडौँदेखि।
Our hearts beat to the city streets. We began to feel the fire. We rise like tall buildings
यहाँबाट हामी राइट लागेर गयौँ भने झरना पुग्छौँ, मोहिनी झरना। हामी पल्सर एन सिरिजको राइडमा गएका थियौँ। भिडियो हेर्नु भएको छैन भने चेक I बटनमा आइरहेको होला भिडियो, चेक गर्न सक्नुहुन्छ। मोहिनी झरना लास्टै दामी झरना हो। तपाईँहरू अहिलेको बाटो आउनुभयो भने त जम्मा 27 यहाँबाट 3-4 किलोमिटर त्यस्तै होला, 30 किलोमिटरमा काठमाडौँबाट मोहिनी झरना आइपुग्न सक्नुहुन्छ। अघिको बाटो आएको भए यहाँ आइथ्यो हामी होइन। मैले यो बाइपास रोड लिएँ। अब चाहिँ रोड पुरै राम्रो छ। अब कहीँ कहीँ बनाइरहेको ठाउँमा, पुलहरू बनाउने ठाउँमा चाहिँ बिग्रिएको होला, नभए भने ओभरअल अब केही टेन्सन छैन रोडको। यहाँसम्मको यात्रा पनि राम्रो नै भयो। अब धेरै प्याक पनि हुन्छ फेरि यो बाटो, त्यही भएर कुद्नु पनि भएन धेरै, बिस्तारै आनन्दले छिटो जानुपर्ने आत्तिकन। हतार त छैन, हतार गरेर हिँड्ने बानी पनि छैन। अब माथि उकालो देउराली निक्लिनु पर्ने हुन्छ, त्यसपछि तल ओह्रालो भीमफेदी झर्नुपर्ने हुन्छ। अब भीमफेदी चाहिँ अलिकति बस्ती भएको ठाउँ हो। जो पहिला यो इन्द्र सरोवर बनाउने बेलामा राजा वीरेन्द्रले त्यो खोलाको आसपासमा जति पनि बस्तीहरू थियो त्यो बस्तीलाई चाहिँ भीमफेदी सारेर त्यहाँ चाहिँ ड्याम बनाएको हो। त्यो खास विद्युत उत्पादन प्रयोजनका लागि बनाइएको ड्याम थियो, तर अहिले एकदमै पर्यटकीय स्थल, बोटिङ गर्नका लागि धेरै प्रसिद्ध छ। अहिलेसम्म 33, 34 किलोमिटर, 33.7 भनेको 727 भयो। कहाँ हो त मैले चिया खाने यार, चिया खाने जस्तो ठाउँै भेट्दिनँ। अब हामी इन्द्र सरोवर गाउँपालिका कट्यौँ र हामी अब भीमफेदी गाउँपालिकामा प्रवेश गर्छौँ। भीमफेदी गाउँपालिका यहाँहरूलाई हार्दिक स्वागत गर्दछ। लाली गुराँस पनि छ माथि माथि, यो नटिपेका बुट्टाहरूमा, अप्ठ्यारो भएको बुट्टाहरूको बाँकी छ। सजिलो त सब टिपेर भ्याइसक्यो, मान्छे त हो। सफल होटल देउराली भीमफेदी। यो मैले क्यामेरा झिक्नै बिर्सिएको छु क्या, यो क्यामेरा बिर्सिन्छ भनेको। चिया चना आलु खाएर अब यात्रा अगाडि बढ्छ। मजाले रेस्ट पुग्यो, 7:50 भयो, लगभग 20-25 मिनटै रेस्ट गरेँ देउरालीमा मैले। अब यहाँबाट तल झरौँ भीमफेदी। भीमफेदीसम्म ओह्रालो, त्यसपछि भैँसे। खै कता कता ठाउँ ठाउँमा डाइभर्जन हुनसक्छ भन्दै हुनुहुन्थ्यो दाइले त्यहाँ, अहिले कुरा गरेको थिएँ। ठिक छ, 8 बज्यो, 9 9:30 बजीसम्म हामी हेटौँडा पुग्छौँ मजाले। यहाँनिरको घुम्ती चाहिँ यस्तो कडा छ यार, बाटो पनि साँघुरो यहीँनिर छ। अनि यस्तो यस्तोवाला क्या त्यो घरको भर्याङ टाइपको घुम्ती छ यस्तरी।
यहाँ यता देब्रे घुम्यो, अब यता दाहिने घुम्यो, रिगटै लाग्ने खाले घुम्ती चाहिँ। अनि यो धुवाँ फाल्छ नि सुमोले, यो धुवाँले चाहिँ भमिटै गराउला जस्तो गराउँछ। फेरि यता अनि फेरि यता। यहाँनिरको भित्तामा पनि ऐना राख्ने चलन सिस्टम सुरु भएको छ। आफूलाई हेरौँ होइन, आफ्नो महत्त्व हेरौँ यात्रा गर्नुमा, पूर्व अगाडि पछाडि होइन, आफूलाई माया गर्ने मान्छेहरूलाई हेरौँ, आफ्नो महत्त्वलाई हेरौँ भनेर ऐना राखिएको हो। तर खास हाम्रो धर्म संस्कृतिले के भन्छ भन्दा ऐना त्यो त्यस्तो त्यस्तो दान गर्नुपर्छ ग्रह सरह घटाउँदाखेरि। मलाई लाग्छ समथिङ लजिक त्यहाँनिर छ। यहाँबाट तल भीमफेदी बजार देखिसक्यो। यो बाटो हिँड्दा खानै पर्ने कुरा एउटा गाजरको जुस हो, तर अहिले एकदम बिहानै छ, भर्खर चिया खाएको चिसो चिसो भइरहेको भए जुसले पनि चिसै गराउँछ। गर्मी अलि दिउँसो हिँडेको बेलामा चाहिँ सही मजा हुन्छ गाजरको जुस पनि। यो सबै भीमफेदी बजार हो। अब यो भीमफेदीबाट तलतिर लागिसकेपछि तराई तराईवाला भाइब्स आउँछ। यो ठाउँबाट यता देखाएको छ धुलोतिर के हो कुरो, त्यो त फर्स्ट टाइम यो बाटोमा डाइभर्सन फेला पऱ्यो हामीले। भीमफेदी बजारतिरको त्यो पुल नकटेर तलबाट बाटो छ, बाटो त ड्याङऱ्याङ ड्याङऱ्याङ छ। खै यता पुलसुल त बनाएको छैन, यहाँनिर ग्राभेल गर्न लागेको छ, पिच गर्न लागेको छ त्यहाँनिर, त्यही भएर होला त्यतिलाई यत्रो डाइभर्सन। यही पुलबाट आउनुपर्ने थियो, यता खोलाबाट आइयो। यो भीमफेदी बजार, यहाँनिर ग्राभेल छ। अब अगाडिबाट पिच भेटिहाल्छ मजाले। रोक्नुहोस् प्रहरी चेकिङ। सरर अब चाहिँ पुरा सरर। यत्तिको बाटो हुने हो भने होइन, घुम्तीहरू त छ होइन, स्पिड त ब्रेकिङ सबै ख्याल गर्नु पऱ्यो होइन। अब भीमफेदीबाट त यो त लगभग लगभग तराईको एरिया पनि सुरु हुन्छ होइन। हेटौडा, मकवानपुर, भित्री मधेसको जिल्ला, तराई भाइब सुरु हुन्छ भनौँ। तराई नै त के सुरु हुनु, तराई नै त हाम्रो वीरगन्ज अम्लेखगञ्जतिरबाट सुरु हुन्छ। सरररको पिच रोडमा आनन्दले जाउँ। यतिको रोड हुने हो भने लगभग हामी यस्तै होइन थोरै किलोमिटर मात्रै। मैले लगभग टेन्टेटिभ 80 भनेको थिएँ, 80 पनि नपुग्ने भयो, छोटो हुने भयो, लास्टै छोटो हुने भयो। त्यही पनि हेटौँडा पुग्ने छ। अहिलेसम्म 45 भएको छ, 50 60 15 20-25 किलोमिटरभन्दा त नहोला। 25 भयो भने कुलेखानीको जलविद्युत केन्द्र 25 भयो भने 45 5 50 60 70 किलोमिटर हुन्छ। फेरि अर्को डाइभर्जनमा परियो। यो कहिले खुल्छ कहिले खुल्दैन, फेरि त्यस्तै त्यस्तै हुन्छ। न आफूले जित्न सक्छ न मलाई जित्न दिन्छ, भर्र हिँड्ने हो नि, टेन्सनै छैन नि, अफरोड आफ्नै हो नि। ओहो वाटर क्रसिङ। यो माथिको त्यहाँ थोरै थोरै प्यासेजहरू बाँकी थियो पिच गर्नलाई, त्यही भएर हल्का 2-3 किलोमिटर मात्र तलबाट घुमाइमा परियो। यो पिच गर्दै भएको भएर होला। जान मिल्दैन दाइ, जान मिल्दैन यता भीम हेटौँडा यता जान्छ। यो बिचबिचमा यस्तो ठाउँ छ यो रोडहरूमा होइन, पिच गर्न बाँकी अलिअलि। अब यसलाई पिच गर्ने यही मिलाउनलाई तलबाट डाइभर्सन गरिएको छ। यो डाइभर्सन तपाईँहरू आउँदा नआउनु पनि सक्छ, यो पिच भइसक्छ होइन। यो पिच भइसकेपछि के डाइभर्सन चाहियो र? यता त अलरेडी पिच छ। यो यस्तो पुल बनाएको ठाउँमा हल्का अफरोड भेटिन्छ। राम्रो कुरा के हो भन्दा पानी हालेको रहेछ। यो पनि अब बनिसक्यो लगभग, त्यति भयो त भइहाल्यो, चाहिएकै त्यति हो। अलिकति यति भूभाग मात्रै, त्यसपछि फेरि पिच आइसक्यो। अब यताको बाटो चाहिँ A1 भइसक्यो, सारा घर। अब यो बाटो हल्का फराकिलो पनि छ र स्पिड कुदाउन सकिने पनि छ, तर धेरै नै निकै नै व्यस्त हुने रोड हो यो। त्यही भएर तपाईँहरू यात्रा गर्दा चाहिँ सेफ्टी फर्स्ट। स्पिडिङ त नगर्नुहोस् भन्दिनँ होइन, स्पिडिङ गर्नुहोस्, ओभर नगर्नुहोस्।
र आफ्नो ब्रेकिङ क्यापासिटी अनि ब्रेकिङ तपाईँको स्किल कति छ त्यसलाई हेरेर गर्नुहोस्, रोडलाई हेरेर गर्नुहोस्। अलि राम्रो रोड आयो भन्काइदिने अनि अगाडि गएर भ्याङऱ्याङ्ग पर्ने त्यस्तो चाहिँ नहोस् होइन। अब यस्तो गर्दै गएपछि यहाँनिर हल्का खाल्टो छ नि त, त्यसमा बाइक डिसब्यालेन्स हुनसक्छ नि त। उही ब्यालेन्समा उही रफ्तारमा तानेर आउँदाखेरि क्लच, ब्रेक, एक्सिलेटर होइन सबैको कम्बिनेसन हो नि। हल्का ब्रेक हान्यो अब छोडिदियो, हल्का अलिक कटेसी एक्सिलेटर तानिदिएपछि बाइकलाई पनि मर्का परेन, तपाईँलाई पनि मर्का परेन। तपाईँहरूलाई थाहा छ यो अहिले मैले देखाइरहेको रोड नेपालकै हो नि, त्यो पनि काठमाडौँबाट हेटौँडा जाने रोड। म अब भैँसे आइपुग्न लागेँ, भैँसे आइपुग्न लाग्यो होइन, आइपुगिसकेँ। यो हो भैँसे। यहाँबाट यता गयो भने यो बाई रोडको बाटो, यो हो भैँसेको पुल। भैँसेको पुलमा सारा यहाँबाट हेटौँडा 11 किलोमिटर भनेपछि 55 र 11, 55 10 65 66, जम्मा 66 67 किलोमिटर हुने रहेछ यो बाटो। सोचे भन्दा पनि धेरै नै छोटो हुने रहेछ। Time update it's 8:30, 8 बजेर 30 मिनट गएको छ र अहिलेसम्म म लगभग 56 किलोमिटर यात्रा गरेँ र म भैँसे कटिसकेँ। शुभ विवाह। यो हो त्रिखण्डेश्वर धाम। जय त्रिखण्डेश्वर मय। त्रिखण्डी पुल, महादेव की जय जय। अहिलेसम्म मैले 61 किलोमिटर कभर गरेँ total distance. Time update it's 8:43, 8 बजेर 43 मिनट गएको छ। अब यहाँबाट हेटौँडा धेरै छैन, त्यही 5-6 किलोमिटर होला। भीमफेदी गाउँपालिका भ्रमण गर्नुभएकोमा धन्यवाद। सामरी खोला पुल धन्यवाद, धन्यवाद भीमफेदी गाउँपालिकालाई। अब यो सामरी खोलाको पुल तरिसकेपछि हामी अफिसियल्ली हेटौँडा उपमहानगरपालिकामा इन्ट्री गर्छौँ। हेटौँडा उपमहानगरपालिका तपाईँहरूलाई हार्दिक स्वागत गर्छ। ओहो, स्वागतका लागि पनि धन्यवाद होइन, एकदम धन्यवाद भन्नु पऱ्यो नि त। जहाँ तै कहाँ पाइन्छ स्वागत। अख्तियार दुरुपयोग अनुसन्धान कार्यालय हेटौँडा, कृषि तथा पशुपक्षी विकास मन्त्रालय, श्रम यातायात मन्त्रालय, सुरेन्द्र खाजा घर। Okay, officially we are in Hetauda. At 66.4 kilometer, लगभग एराउन्ड 67, 66.5 भयो होइन। तलसम्म पुग्दा 67 होला। 1-2 किलोमिटर, 2-4 किलोमिटर एराउन्ड यताउति राख्दा पनि 70 किलोमिटर, जस्ट 70 किलोमिटरमा हामी हेटौँडा बजार आइपुग्यौँ।
खाइके पाण्डे।
सँगसँगै र रङ्गबलले भने।
A few moments later.
है यार, बिहा गरेर खुसी हुने भनेको त्यही दुईजना बुढाबुढी मात्रै हो। यत्रो सबैजनालाई दुःख दिएर यार।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
ओके, यो हो हेटौँडाको मेन चोक, हेटौँडा चोक। आजको यो रोड अपडेट, यो रोड मेरो ट्राभल भ्लग यति नै। तपाईँहरूलाई कस्तो लाग्यो? अब यहाँबाट मेरो यात्रा यता चितवनतिर हुनेछ। एकछिनलाई हेटौँडामा रेस्ट लिगौँ। यो भिडियो म यही इन्ड गर्न चाहन्छु। अर्को भिडियोमा फेरि भेटौँला। तबसम्मको लागि राइडर बोय विदुर बिदा हुन चाहन्छु। च्यानलमा पहिलोचोटि आएर मेरो भिडियो हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि भेट हुनेछु। तबसम्मको लागि राइडर बोय विदुर बिदा हुन चाहन्छु। यहाँहरू सबैको दिन शुभ रहोस्। Thank you.